साथीहरू, तपाईहरुलाई मुभी क्रेजीको युट्युब च्यानलमा स्वागत छ। हामी यहाँ नेपाली तथा साउथ इन्डियन फिल्महरूको नयाँ नयाँ जानकारीहरू दिने गर्दछौँ। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। आज हामी कुरा गर्दैछौँ नेपाली फिल्ममा हुन आँटेको एउटा भिडन्तको बारेमा। निकै ठुलो भिडन्त हुनुपर्नेछ यो। नेपाली सुपरस्टार भनेर चिनिने अनमोल केसी र ए मेरो हजुर दुईबाट चर्चामा आएका नायक सलीन मान बानिया बीचको भिडन्त हो यो। आउने चैत्र 29 गते सलीन मान बानियाको यात्रा तथा अनमोल केसीको फिल्मको नाम ए मेरो हजुर 3 बीचको भिडन्त हुने भएको छ। झरना थापाले नै डेब्यू गराएका नायक सलीन मान बानिया के उनको आफ्नै फिल्ममा त बाधक बन्ने होइनन्? यो कुरोले चर्चा पाइरहेको छ। भर्खरै सार्वजनिक गरेको फर्स्ट लुकमा यात्राको फर्स्ट लुकमा सलीन मान बानियालाई देखाइएको छ भने रिलिज मिति चैत्र 29लाई भनिएको छ। यसअघि नै झरना थापाले आफ्नो छोरी र अनमोललाई लिएर चलचित्र ए मेरो हजुर 3 चैत्र 29मा आउँछ भनेर घोषणा गरिसकेकी थिए। के यो एकदमै ठुलो भिडन्त हुनेवाला छ या के हुन्छ? पछि कुनै न कुनै फिल्मले नाम फिर्ता लिन सक्छ। यसबारे थप जानकारी दिने नै छौँ। अहिलेलाई हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। अझै नयाँ नयाँ जानकारीहरूको लागि हाम्रो फेसबुक पेजमा नि तपाईँ जान सक्नुहुन्छ। फेसबुक पेजको लिङ्क डिस्क्रिप्सनमा छ। हस् त, धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।